नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। कुनै पनि देशको अवस्था बुझ्ने हो भने त्यहाँको सडक अनुशासनलाई लिइने गरिन्छ र सडकमा देखिने गतिविधिले त्यस देशको वास्तविक पहिचान पनि दिन्छ भनिन्छ। आज हामी विशेष गरी यो सडक अनुशासन अनि नेपालको यातायात पूर्वाधारको विषय सँगसँगै अहिले पछिल्लो समय पेचिलो र बहसमा रहेको इम्बोस्ड नम्बर, यो इम्बोस्ड नम्बर के हो अनि यसमा आम मानिसहरूले विरोध गरिरहेको अर्थ के हो र सरकारले यो इम्बोस्ड नम्बर अब असोजभित्रमै जडान गरिसक्नुपर्छ भन्ने एउटा निर्णयबाट पछि हटेर आफू अनुकूल भए पनि इम्बोस्ड नम्बर जडान गर्नुपर्छ भन्ने अवस्था छ र इम्बोस्ड नम्बर लगाउनु पर्ने कारण, त्यसभित्रका कारण के के हुन सक्छन्, आज हामी यिनै मुख्य विषयवस्तुमा नै संवाद गर्दैछौँ। विशेष गरी सार्वजनिक यातायातको विषय त पक्कै पनि हामीसँग रहनेछ र यसका लागि आज मसँग हुनुहुन्छ यही क्षेत्रमा लामो समयदेखि अध्ययन अनुसन्धान लेख्दै सुसूचित गर्दै आउनुभएका एकजना यातायात क्षेत्रका विज्ञ हुनुहुन्छ आशिष गजुरेल। सर नमस्कार, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद, नमस्कार। हस्, धन्यवाद।
सबभन्दा सुरुमा चाहिँ सर, यो इम्बोस्ड नम्बरमा अहिले जसरी पक्ष विपक्षमा बहस भएको हामी देख्छौँ, सामाजिक सञ्जालमा पनि, चोकमा, टोलमा, चिया पसलमा, यो इम्बोस्ड नम्बर चाहिँ सरकारले बाध्यकारी बनाएर नागरिक लुट्न लाग्दैछ, यो चाहिँ लुटको मेलो हो भन्ने हिसाबले व्याख्या गरिएको सुन्छौँ र केही केही अभियन्ताका नाममा पनि ती अभियन्ताहरूले सार्वजनिक फोरममा यसको विरोध गरेको सुन्छौँ। वास्तवमा इम्बोस्ड नम्बर नराख्दा चाहिँ के हुन्छ?
अब यो विषयमा प्रवेश गर्नुभन्दा अगाडि अलिकति हाम्रो अहिले चाहिँ समाज कस्तो भयो भन्दा इम्बोस्ड नम्बर प्लेट भने के हो, यसको फाइदा के हो, यसको बेफाइदा के हो भन्ने कुरा हामी त्यो जानकारी लिन चाहँदैनौँ। जस्तो अहिले म बुझाउन खोज्छु कि यो हो भनेर, तर मान्छेलाई त्यता इन्ट्रेस्ट छैन क्या। मान्छेलाई के इन्ट्रेस्ट छ भन्दा यो विज्ञ भएपछि तपाईँले बोलाएपछि चाहिँ आशिष गजुरेलले चाहिँ के भनिदिनु पर्यो भन्दाखेरि यसमा ठुलो भ्रष्टाचार छ, यो भ्रष्टाचारको गेम हो, यस्तो कुरा लाउनु हुँदैन, त्यो चाहिँ विज्ञले बोलिदियोस् अथवा जोसँग अन्तर्वार्ता लियो त्यसले त्यो बोलोस्, त्यो चाहिँ सबैले सुन्ने चाहिँ भाषा हुन्छ भन्ने हाम्रो त्यो सोच, भाषा त्यो सोच भयो क्या।
भाष्य जस्तो।
त्यही भएर हामी यो इम्बोस्ड नम्बर प्लेट भन्ने कुरा बुझ्नै चाहिरहेको छैनौँ क्या। त्यही भएर म पहिला के भन्छु भन्दा पहिले यो बुझौँ, बुझेपछि हामी त प्रजातान्त्रिक मुलुकमा बसेको मान्छे हो होइन, विरोध पनि गर्न पाइन्छ, समर्थन पनि गर्न पाइन्छ, राज्यले आफूले गर्ने गरिहाल्छ होइन। र छलफल गरौँ, विश्लेषण गरौँ, बुझौँ, एउटा चाहिँ यो त्यसपछि हाम्रो एउटा विचारधारा बनाउँ क्या। हरेक काममा चाहिँ भ्रष्टाचार भयो भन्ने भाष्य बनाएर त हामी झन् पछाडि पर्छौँ होइन। अब यो एउटा कुरालाई अब छोडिदिउँ, मलाई चाहिँ तपाईँले विज्ञ भनेर बोलाइसकेपछि म एउटा यातायात इन्जिनियरको हिसाबले पनि र यो प्रविधि बुझेको मान्छेको हिसाबले पनि पहिलो इम्बोस्ड नम्बर प्लेट भनेको के हो त्यहाँबाट सुरु गरौँ होइन।
हिसाबले। प्लिज प्लिज।
अब अहिले हाम्रो नेपालमा 65 लाखभन्दा बढी सवारी साधन दर्ता छन् होइन, 65 लाखभन्दा बेसी दर्ता छन् है, चार पाङ्ग्रे दुई पाङ्ग्रे गरेर त्यसमा 80% चाहिँ मोटरसाइकल हो, त्यो बाहेक अरू चाहिँ गाडीहरू हुन् होइन।
65 लाख। त्यो चाहिँ चार पाङ्ग्रे दुई पाङ्ग्रे गरेर।
अनि हामीले त अहिले टिनको एउटा पातामा सङ्केत लेखेर टाँस्ने गर्छौँ होइन, त्यसमा प्राइभेटलाई रातो, सरकारीलाई सेतो प्लेट यस्तो चाहिँ दिइराखेको छौँ होइन।
पातामा हातले लेखेको।
अब त्यसैको चाहिँ अब परिष्कृत भर्जन भनेको चाहिँ यो इम्बोस्ड नम्बर प्लेट हो होइन। आजको त यो नर्मल प्लेट हो होइन। अब तर इम्बोस्ड नम्बर प्लेट भने चाहिँ के हो त भन्दा अब हामी डिजिटल गभर्नेन्समा जानुपर्छ। हामीलाई चाहिँ आज पब्लिक सार्वजनिक यातायात चढ्दाखेरि पनि हामीलाई चाहिँ स्मार्ट कार्ड चाहियो, ब्याङ्कबाट पैसा निकाल्न पनि स्मार्ट डिजिटल कार्ड चाहियो होइन, बिजुलीको पैसा, खानेपानी पैसा तिर्दा पनि डिजिटल पेमेन्ट हो, सामान किन्दा पनि डिजिटल पेमेन्ट हो भन्छौँ नि हामी, त्यो त हामीले स्वीकारेको छौँ नि। तर अनि इम्बोस्ड नम्बर प्लेट पनि हामी नर्मल प्लेटबाट डिजिटलमा जाँदाखेरि हामी विरोध गरिराखेको छौँ। धेरै त हामीले नबुझेर हो, कति यसको खराब पक्ष पनि छ, त्यसमा पनि म आउँछु। तर अब यो इम्बोस्ड नम्बर प्लेट भनेको चाहिँ के हो त भने एल्युमिनियम प्लेट हो, त्यसमा चाहिँ तपाईँको यो प्रेस गरेर त्यसको चाहिँ सङ्केत निकालिएको हुन्छ क्या। जस्तो बागमतीको बी निकाल्नु पऱ्यो भनेदेखि त्यो बी जस्तो हुन्छ, त्यो भित्रबाट प्रेस गरेर बी निकालिदिने हो क्या। अनि यो प्लेटमा चाहिँ के हुन्छ भने माइक्रोचिप हुन्छ, त्यो माइक्रोचिपमा चाहिँ तपाईँको सम्पूर्ण जे जे चाहिन्छ, जे तपाईँलाई सवारी चलाउँदाखेरि जे जानकारी चाहिन्छ त्यो हामीले स्टोर गर्न सक्छौँ।
भनेको ब्लू बुक त्यहाँ हुन्छ।
ब्लू बुक तर डिजिटल फर्ममा होइन, त्यहाँ हुन्छ।
ब्लू बुकमा भएको विवरण त्यहाँ हेर्न पाइन्छ।
जस्तै यो गाडी धनीको हो, कहिले किन्या, चेसिस नम्बर के हो होइन, यो यसको चाहिँ पोल्युसन ट्याक्स तिरेको छ कि छैन, यसको रोड ट्याक्स तिरेको छ कि छैन होइन, योभन्दा पछिल्लोचोटि कहिले सर्भिसिङ गरायो, त्यो चाहिँ राखिएको हुन्छ।
चेसिस नम्बरको कति हो।
र त्यसलाई चाहिँ यो चाहिँ रेडियो RFID भन्छ, रेडियो फ्रिक्वेन्सी आइडेन्टिफिकेसन, यो प्रविधि, यो टेक्नोलोजी यसमा जडान छ। अनि यसलाई चाहिने पूर्वाधार भनेको चाहिँ RFID gate हुन्छ। अनि त्यो चाहिँ बाटो बाटोमा लगाइन्छ र यो सवारी साधन चाहिँ त्यो गेटबाट कट्यो भने त्यो जानकारी चाहिँ सेन्ट्रल सर्भरमा चाहिँ पुग्छ। जस्तै तपाईँको गाडी नागढुङ्गाबाट गयो, त्यसपछि पोखरा पनि पुगेन अथवा चाहिँ यता नारायणगढ पनि गएन, बाटोमा हरायो भने चाहिँ तपाईँलाई के जानकारी हुन्छ भन्दा यो नागढुङ्गाबाट छिर्यो तर यो पोखरा पनि पुगेको छैन, नारायणगढ पनि पुगेको छैन, यो बिचैतिर अल्मलिएको छ भनेपछि तपाईँलाई खोज्न सजिलो हुन्छ। त्यहाँ दुर्घटना भएको छ भने पनि खोज्न सजिलो हुन्छ, चोरी भयो भने पनि ट्र्याक गर्न सजिलो हुन्छ होइन। त्यो टेक्नोलोजी यसको जडान गरिएको चाहिँ छ। भनेपछि हामी डिजिटल युगमा प्रवेश गर्न चाहने अनि फेरि डिजिटल युगमा जाउँ भन्यो भने चाहिँ हामी विरोध गरिराखेका छौँ। अब यो राम्रो पक्ष भयो। अब यसको दुर्बल पक्षतिर पनि जाउँ। दुर्बल पक्ष के हो त भन्दा तपाईँको चाहिँ एउटा त रियल टाइममा ट्र्याक गर्न सकिँदैन। जुन जुन गेटबाट छिर्यो यो गेटबाट छिर्यो यो डाइरेक्सनमा गयो भने त थाहा भयो। जस्तो उदाहरणको लागि एउटा गाडीमा चाहिँ इम्बोस्ड नम्बर प्लेट छ, नागढुङ्गामा चाहिँ यसको चाहिँ RFID gate छ, त्यो गाडी त्यहाँबाट छिर्यो, त्यसपछि चाहिँ यो कता गयो, अब मुगलिन गयो ल फर इक्जाम्पल, मुगलिनमा नि अर्को गेट राख्यो, अनि मुगलिनबाट पोखरा जाने गेटतिर गयो भने यो पोखरातिर गयो भने थाहा भयो, नारायणगढ जाने गेट राखेको छ त्यहाँबाट छिर्यो भने नारायणगढ जाने भन्ने चाहिँ गेटमा थाहा भयो। तर बिचतिरै बस्यो भने यो बिचतिर त छ तर कुन ठाउँमा छ भन्ने चाहिँ फेरि थाहा हुँदैन। भनेपछि त्यति पनि इन्फर्मेसन चाहिँ हामीलाई थाहा भयो भनेपछि भोलि गाडी चोरी
चाहिँ त्यो गेटमै पुग्नु पर्यो यसको लागि चाहिँ होइन?
हो, त्यो गेटले चाहिँ ट्र्याक गर्ने हो यो गाडीलाई।
यस्तो खालको गेटहरू चाहिँ अहिले हामीले कति बनाइसकेका छौँ कि बनाएका छैनौँ?
अहिले जानकारी अनुसारले दुईवटा बनाइएको छ, तर यो धेरै राखिन्छ भन्ने छ, भनेपछि
यो इम्बोस नम्बर चाहिँ सबैले लागू गरिसके पछाडि यस्ता गेटहरू थपिँदै जान्छ।
थपिँदै जान्छ।
हो, अब यो विषय सँगसँगै अहिले अर्को यो यसमा अर्को जोडिएको असन्तुष्टि चाहिँ के हो भने यो इम्बोस नम्बर ठिक छ, तर इम्बोस नम्बरमा हाम्रो लिपि प्रयोग गरिएन, अङ्ग्रेजी लिपि भयो। यो इम्बोस नम्बरका नाममा चाहिँ नेपाली लिपिलाई, नेपाली भाषालाई अतिक्रमण भयो भन्नेहरूलाई चाहिँ के छ जवाब? यसलाई नेपाली लिपिमा राख्न सकिन्थ्यो कि सकिन्न थियो?
अब यसको दुई तिनवटा चाहिँ कमजोरी पाटो छन्, त्यो पनि मैले भनिदिनुपर्छ। एउटा तपाईँले भने जस्तो हाम्रो नेपाली लिपिमा भएन भन्ने कुरा भनिएको छ होइन, मलाई त्यो ठुलो इस्यु जस्तो पनि लाग्दैन, तर नेपालीमा भइदिएको भए अति उत्तम हुन्थ्यो, आफ्नो भाषा आफूलाई चाहिँ फिलिङ हुन्छ होइन। तर अब अर्को के गए सोच्नुपर्छ भन्दा अब हाम्रो त यो ग्लोबल भिलेज हो होइन, ग्लोबल भिलेजमा जस्तै हाम्रो गाडी भोलि बङ्गलादेश जानुपर्छ, इन्डिया जानुपर्छ, भुटान जानुपर्छ, मालदिप्स जानुपर्छ, तपाईँको चाहिँ थाइल्यान्डसम्म चाहिँ पठाउनु पर्ने हुनसक्छ नि त। त्यसको लागि त फेरि नेपालीमा भयो भनेदेखि त अप्ठ्यारो होला, त्यो पाटो पनि हामीले सोच्नुपर्छ हामी ग्लोबल भिलेजमा बनिसकेपछि। तर त्यो भन्दा भन्दै नेपाली र इङ्ग्लिस दुवैमा गर्दा भए सबभन्दा उत्तम हुन्थ्यो होइन। त्यहाँ चाहिँ एउटा ठाउँ चाहिँ सुधार गर्ने ठाउँ चाहिँ छ, अझै गर्न सकिन्छ भने त्यो सुधार गरौँ भन्छु, एउटा त्यो पाटो भयो। अर्को चाहिँ अलिकति महँगो चाहिँ हो, जस्तै एउटा मोटरसाइकलमा आज हामी 200-300मा प्लेट राख्छौँ भने अब 2500 राख्नु पऱ्यो, यो अलिकति महँगो हो होइन।
2500।
अब यसमा चाहिँ ल साँच्ची यसको कस्टै यति पर्थ्यो भने राज्यले अलिकति सहुलियत दिएको भए पनि हुन्थ्यो। मलाई लाग्छ हामीले चाहिँ जस्तो हेभी भेहिकलको 1500 होइन, चार पाङ्ग्रे निजीलाई 1000, मोटरसाइकललाई 700 जति राखिदिएको भएदेखि यसलाई धेरै विरोध पनि आउँदैन थियो होइन, अफोर्डेबल।
हो, त्यो अफोर्डेबल हुन्थ्यो।
त्यतिसम्म गर्न राज्यले चाहिँ केही अनुदान दिए भए पनि केही पनि फरक पर्दैन थियो।
आखिर यसै पनि त्यो तपाईँको भन्सारबाट अरू रोड ट्याक्सबाट लिएकै थियो, उठाएकै थियो होइन?
लिएको चाहिँ त्यो चाहिँ एउटा सुधार गर्नु। अनि अर्को चाहिँ तपाईँको मान्छेलाई के लाग्छ भन्दा अब 2 वर्ष 3 वर्षदेखि हामीले स्मार्ट लाइसेन्स पाएको छैन, पैसा तिरेर पनि चिरकटो लिएर हिँड्नु परेको छ, अब फेरि यो दुःखै दिने हो भन्ने हो।
हो हो।
र अर्को महत्त्वपूर्ण पक्ष भनेको चाहिँ 65 लाख चाहिँ मा अहिले इम्बोस नम्बर प्लेट राख्नलाई न हाम्रो जनशक्ति छ, न हाम्रो त्यो व्यवस्थापकीय क्षमता छ, झन् यो त भद्रगोल हुन्छ नि। त्यही भएर जनताले तिमीहरूले यो व्यवस्थापन गर्न सक्दैनौ, हामीले नै दुःख पाउने हो भन्ने कुरा चाहिँ अर्को चाहिँ यसमा मान्छेको नकारात्मक पक्ष देखियो।
त्यो स्वाभाविक पनि देखियो नि त, किनभने एउटा स्मार्ट कार्ड अघि यहाँले भनिहाल्यो, लाइसेन्स त 2 वर्षदेखि नपाइरहेको अवस्थामा अब असोजभित्रमा यो सबैले इम्बोस नम्बर लगाउनु पर्छ भन्दाखेरि त यहाँ त मानिसहरू त रातभरि त्यहीँ चाहिँ लाइन लाग्नुपर्ने अवस्था सिर्जना हुन्छ, व्यवहारिक पनि देखिँदैन थियो होला होइन? कि त्यसको लागि टोली टोली शिविर जस्तो बनाइदिएर ठाउँ ठाउँमा चाहिँ तपाईँको स्थानीय स्तरमै त्यो व्यवस्था गरिदिनु पर्थ्यो होला। तर यद्यपि त्यो निर्णयबाट त सरकार पछि हटेको छ, अब बिस्तारै आफूले अनुकूलतामा लगाउने भनेको छ। ल ठिक छ, अब यहाँले यसको मूल्यकोमा पनि अलिकति बढी भएको भन्नुभयो र नेपाली भाषाको विषयमा पनि पुनरावलोकन गर्न सकिन्छ अथवा त्यही नेपाली भाषा थप्न सकिन्छ भन्ने अवस्था चाहिँ रह्यो। यो हिसाबले हेर्दाखेरि एम्बोस नम्बर चाहिँ अहिलेको विश्वमा जुन हामी चाहिँ समयको गतिमा अगाडि बढिराखेका छौँ त्यो हिसाबले हेर्दाखेरि यो जरुरी छ, यसमा हामीले डिस्कस नै गर्नु पर्दैन भन्नेमा चाहिँ हो।
प्रविधि ठिक छ। जस्तो तपाईँ आज तपाईँ कुनै दिन फोनकै कुरा गर्दा प्रविधिकै कुरा गरौँ, ल्यान्डलाइन प्रयोग गर्नुहुन्थ्यो होइन, त्यसपछि पेजर आयो होइन, त्यसपछि चाहिँ तपाईँको टिकटिक गर्ने चाहिँ मोबाइल फोन आयो हो होइन, नोकियाको।
प्रविधि ठिक छ। किप्याडवाला।
त्यसपछि हामी अहिले टचमा गयौँ। अब तपाईँ फेरि नोकियामा त जाने सोच्नुहुन्न नि, टिकटिकवालामा त जानुहुन्न नि, तपाईँ त योभन्दा पनि एडभान्स फर्ममा जानुहुन्छ नि। आज तपाईँ रेडियो सुन्ने, टिभी हेर्ने, इन्टरनेट चलाउने सबै मोबाइलबाटै चलाउनु पऱ्यो। भोलिको दिनमा त यो फिचर थपिँदै जाने हो नि त। हामी त डिजिटल युगमा प्रवेश गरिसकेको छौँ नि
अनि सँगसँगै यो विषयमा चाहिँ अर्को महत्त्वपूर्ण मान्छेहरूको आशंका चाहिँ यो चाहिँ कुनै देशमा बनियो त्यो अथवा भारतमा बनियो, हाम्रो डेटाहरू सबै त्यो जसले निर्माण गर्यो यो प्लेट, यो प्रविधि, त्यहाँ चाहिँ हाम्रो डेटा स्टोरेज हुन्छ र त्यो डेटाहरू चाहिँ दुरुपयोग हुन्छ, तसर्थ पनि यो ठिक छैन भन्नेहरूलाई चाहिँ के भन्ने?
होइन। यस्तो हो, त्यो डेटा त हामीले हाम्रै सर्भरमा राख्न सक्छौँ, हाम्रै कन्ट्रोलमा राख्न सक्छौँ, त्यसलाई त हामीले केही पनि गर्न परेन नि त। आज पनि हाम्रो सरकारी डेटाहरू त हामी आफैले राखिराखेको छौँ नि, त्यो त प्राइभेसी सेक्युरिटी त त्यो त हामीले मेन्टेन गर्ने चिज हो क्या, त्यसमा धेरै टाउको दुखाउनु पनि पर्दैन होइन। त्यो आज इन्फर्मेसन के तपाईँको हात हातमा मोबाइल छ, आइफोन बोक्नुहुन्छ भने यसको सबै चाहिँ जुन आइफोनले बनाइरहेको छ त्यसकोमा तपाईँको सबै जानकारी पुगेको छ त, त्यसले के फरक परिरहेको छ र? अथवा गइ त रहेछ। अब यो डिजिटलाइज जमानामा अब तपाईँको इन्फर्मेसन लुकाउँछु भनेर पनि हुँदैन। तर मैले के भने त्यो सर्भर, सेन्ट्रल सर्भर हामी आफै राखौँ, नेपाल सरकारकै कन्ट्रोलमा राख्न सकिहालिन्छ, त्यो पनि ठुलो कुरो होइन होइन। त्यही भएर आजको दिनमा यस्ता सानतिनो कुरोमा टाउको दुखाउनु पर्छ जस्तो लाग्दैन। र अहिले जेनरल भाष्य भनेको चाहिँ के हो, यसमा भ्रष्टाचार भयो होइन, बङ्गलादेशको चाहिँ कम्पनी आयो, जुन ब्ल्याक लिस्ट छ वर्ल्ड ब्याङ्कको भन्ने कुराहरू चाहिँ जुन एउटा भाष्य बनाएको छ, अब हुन पनि सक्ला नहुन पनि सक्ला। अब त्यो र अस्ति हाम्रो यातायात व्यवस्था विभागको डिजी सरले पनि भन्दै हुनुहुन्थ्यो, यो विषय चाहिँ अख्तियारमा पनि पुग्यो होइन, त्यसपछि सम्माननीय अदालतमा पनि पुग्यो, त्यहाँ सबैबाट क्लियर भएर आइसकेको छ भनेपछि अब फेरि त्यो बाटोमा पनि कति छलफल गरेर नि अब मान्छेले त भ्रष्टाचार गर्यो भनेर चाहिँ अब लेखाजोखा गर्ने भन्दा नि सम्बन्धित निकायले गर्ने होला, अब भए पनि होला भएन पनि होला, तर अब यसमा त अरूले टाउको दुखाएर त केही पनि छैन नि, सम्बन्धित निकायले नै हेर्नुपर्ने। आज पनि कसैलाई यसमा भ्रष्टाचार भएको छ जस्तो लाग्छ भने सम्बन्धित निकायमा उजुरी दिने, उसले फेरि चेक जाँच त गरिहाल्ला होइन। अब त्यो फेरि कोही प्रति विश्वास नगरेर पनि त देश बन्नेवाला छैन होइन। भनेपछि अब म अरू कुरा त्यति म जान्दिनँ, गर्दिनँ पनि, मैले गर्ने भने प्राविधिक विषय हो र प्राविधिक विषयमा यो राम्रो छ। अब यसको एडभान्स फर्म चाहिँ के हुन्थ्यो भन्दा आज हामी आरएफआइडी टेक्नोलोजीमा छौँ, त्यो आरएफआइडी गेट भए मात्र ट्र्याक हुन्छ, नभए रियल टाइममा हुन्न। जस्तो अहिले श्रीकृष्ण नेउपाने चाहिँ कहाँ हुनुहुन्छ उहाँको गाडी भन्यो भने तपाईँको एम्बोस नम्बर प्लेट भयो भने ट्र्याक गर्न सकिँदैन। तपाईँ अनामनगर आइरहँदाखेरि तपाईँ माइती घरको आरएफआइडी गेटबाट छिर्नुभयो भने यो माइती घरको गेटबाट छिरेर चाहिँ गएको छ भन्ने चाहिँ थाहा भयो, तर तपाईँ ठ्याक्कै यहाँ हुनुहुन्छ भन्ने थाहा हुँदैन।
सम्म थाहा भयो।
त्यो थाहा हुन चाहिँ यो नम्बर प्लेटमा जिपिएस जडान हुनुपर्थ्यो होइन। तर अब जिपिएसको पनि समस्या के हो त भन्दा तपाईँको प्राइभेसी भङ्ग हो। अब श्रीकृष्ण नेउपाने चाहिँ कहाँ गइरहेको छ भन्ने कुरा सबैलाई जानकारी हुने भयो क्या, चाह्यो भने फलानाको घरमा तिलानोको घरमा।
कसैले ट्र्याक गर्न चाह्यो भने सक्ने भयो।
त्यही भएर तपाईँ विकसित देशहरू जस्तो बेलायतमा जानुभयो भनेदेखि इच्छा हुनेले डिजिटल प्लेट राख्छ, नभएदेखि प्लास्टिककै हाम्रो जस्तै नर्मल प्लेटमा पनि भइरहेको हुन्छ, जुन चाहिँ क्यामेराले रिड गर्न सक्छ। त्यो कम्पलसरी छैन। त्यो चाहिँ के हो त भन्दा मान्छेको निजी जीवनको गोपनीयता पनि जरुरत हुन्छ होइन। त्यही भएर यी सबै कुरा हेर्दाखेरि हामी डिजिटल युगमा जानुपर्छ।
फेरि अब हाम्रो र बेलायतको त फेरि सुरक्षाको प्रत्याभूतिमा त एकदमै धेरै फरक छ। त्यहाँ सवारी काहीँ दुर्घटना भयो भनेदेखि तुरुन्त ट्र्याक गरेर 15-20 मिनटमा ठाउँमा पुग्छ। अब हाम्रो मनाङ जाँदाखेरि सवारी दुर्घटना भयो भने त त्यो जानकारी आउनै तपाईँको 2 दिन लाग्छ क्या।
हो।
भोलि यस्तो खालको टेक्नोलोजी युज भयो भने फलानु ठाउँमा दुर्घटना भएको छ भने तत्काल उद्धार गर्न सक्यो नि, मान्छेको ज्यानको सुरक्षा भयो, सवारी साधन हराउने चोर्ने भयो भने पनि त्यो ट्र्याक गर्न सक्यो, सवारीको सुरक्षा भयो। त्यो पोजिटिभ पाटो पनि हामीले चाहिँ हेर्नु चाहिँ पर्छ
ल, अब यो विषयलाई हामीले यसरी बुझौँ, यो जति पनि विरोध भएका छन् यो नबुझिकन विरोध भएका छन् अथवा सरकारले जस्तो यहाँले भने जस्तो डेटा सुरक्षाको विषयमा अनि त्यस पछाडि यो भाषाको विषयमा सरकारले बुझाउन नसके पछाडि यो विरोध भएको हो कि यो विरोध गर्नेले विरोध गर्नुपर्छ भन्ने हिसाबले विरोध भइरहेको छ?
होइन। यसलाई त के भन्नुपर्छ भन्दा जसले यसलाई लागू गरिरहेछ उसले बुझाउनु सक्नु पर्थ्यो होइन, जनचेतनाको कार्यक्रमहरू गर्नु पर्थ्यो, यसको फाइदा के हो बुझाउन सक्नु पर्थ्यो।
बुझाउन सकिएन।
आज जसले विरोध गरिराखेको छ नि, विरोध नगर्नुपर्ने मान्छेले गरिराखेको छ क्या। जो इङ्ग्लिस पढ्न सक्छ उसले विरोध गरिरहेको छ यो नेपालीमा हुनुपर्छ भनेर, जो नेपाली मात्र बुझ्छ उसको त भाषा आएकै छैन क्या, उसको त बोली यहाँ आएको पनि छैन क्या। त्यस्तो देशमा हामी बसिरहेको छौँ भनेपछि जस्तो नेपालीमा हुनुपर्थ्यो भन्ने कुरो त सबैले हामी नकार्न त हामी नेपाली भएर नकार्छौँ त, नकार्दैनौँ नि त। तर अब ग्लोबल भिलेजमा बस्ने भइसकेपछि तपाईँ राहदानी हेर्नुहोस्, हामी राहदानी भन्छौँ, पासपोर्ट भन्छौँ नि। राहदानीमा के छ, सबै अङ्ग्रेजीमा छ, तर कसैले नेपालीमा हुनुपर्छ त भन्दैन नि त। ए पासपोर्ट पाएर विदेश घुम्न पाए सबै दङ्ग छौँ नि, अनि कुनैमा विरोध गर्ने कुनैमा विरोध नगर्ने भन्ने हुन्न नि त। अनि त्यही भएर हामी सबै नेपालीमा गरौँ त, त्यसमा त हामी सबै पोजिटिभ हो त, सकारात्मक हो नि त।
अनि यही प्रश्नसँग जोडिएर उनीहरूले के तर्क गर्छन् भने कतिपय देशहरू जस्तो गल्फहरू लगायतका देशहरूमा उनीहरूको आफ्नै लिपि प्रयोग गरिएको छ, त्यहाँ चाहिँ उनीहरूले आफ्नो भाषा प्रयोग गर्न मिल्ने, हाम्रोमा चाहिँ किन नमिल्ने भन्ने तर्क पनि छ।
छ, गरौँ भने त कसले रोक्छ र भनेको, नेपालीमा लेखौँ भन्यो भने अरू देशले रोक्ने त कुरो भएन। तर हामीलाई चाहिए के हो, जस्तै आज भन्नु न तपाईँको भारतको गाडी चाहिँ निर्बाध रूपमा नेपालमा 72 घन्टा यहाँ चाहिँ हिँड्न पाउँछ, तर हाम्रो नेपालको त 3 किलोमिटरभन्दा पर जान पनि दिँदैन नि त।
त्यो त
भोलि हाम्रो गाडी इन्डिया, बङ्गलादेश, भुटान, थाइल्यान्डसम्म चाहिँ गुडाउनु पऱ्यो भनेदेखि त उनीहरूले बुझ्ने नम्बर प्लेट त बनाइदिनु पऱ्यो नि त हामीले, त्यो त सोच्नु पऱ्यो क्या हामीले, एउटा तर्क। अब होइन हाम्रो गाडी हामी नेपालमा मात्र चलाउने, नेपालीमै छ, बुझे बुझ्छ नबुझे बुझ्दैन भन्ने त्यो पनि ठिकै छ, तर हामी के गर्ने हो त भन्ने कुरा हामी प्रष्ट हुनु पऱ्यो क्या। त्यो भने त भोलिदेखि हाम्रो राजधानी पनि नेपालीमै छाप्नु पऱ्यो। अब अरू देशले नेपालीमा लेखेकोले जान दिन्छ भने जाने, नजाने भने त हामी त तयार त हुनु पऱ्यो नि होइन। त्यही भएर केमा नेपाली भाषा खोज्ने, आफूलाई फाइदा हुने राजधानीले चाहिँ अमेरिका घुम्न नेपालीले हुँदैन भन्छ भने त्यो इङ्ग्लिसमा लेख्न तयार हुने भन्ने चाहिँ फेरि नगरौँ क्या। एउटा चाहिँ हामी सङ्कल्प गरौँ कि हामी हरेक कुरा नेपालीमा हुनुपर्छ भन्ने सङ्कल्प गरौँ। यो भन्दै गर्दाखेरि अहिले पनि म आउँदै गर्दा त्यहाँ माइती घरमा पनि विरोध भइरहेको थियो, इम्बोस्ड नम्बर प्लेट चाहिँ नेपाली देवनागरीमा हुनुपर्छ भनेर विरोध गरिरहनु भएको थियो।
यही विषयमा होइन,
मेरो त समर्थन छ, नेपालीमा भए भए हुन्थ्यो होइन, तर ग्लोबल भिलेजमा बस्दाखेरि इङ्ग्लिसमै गर्छु भन्दा पनि त्यसलाई त्यति धेरै इस्यु गर्नु हुँदैन। तैपनि आज पनि म राज्यलाई चाहिँ एउटा अनुरोध के गर्न चाहन्छु भने अङ्ग्रेजी साथसाथै नेपालीमा पनि लेख्न मिल्छ भने त्यो गरौँ, बरु अलिकति चाहिँ राज्यले लगानी गर्नुपर्छ भने गरौँ, के भयो त, जनताको माग पनि त महत्त्वपूर्ण हुन्छ नि त होइन, जनता पनि त महत्त्व, आखिरमा त्यो सबै त यो खर्च राज्यमा मान्छेले तिरेको करकै त पैसा हो, अरू राज्यको आम्दानी के हुन्छ र अरू होइन, भनेपछि त्यतातिर सोच्न सकिन्छ।
थपौँ। हो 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 हो। सर, अब तपाईँसँग संवाद गर्दाखेरि अर्को एउटा महत्त्वपूर्ण विषय चाहिँ राजधानीको यो ट्राफिक अस्तव्यस्तता, सार्वजनिक सवारी, सार्वजनिक यातायातको विषयमा तपाईँले बरोबर आवाज पनि उठाउनुहुन्छ, लेख्दै पनि आउनुभएको छ। अहिले जुन हिसाबले राजधानीको सार्वजनिक यो यातायात सेवा छ, त्यो यातायात सेवाबाट नागरिकले भोग्नु परेको पीडा यहाँले नजिकबाट पनि देख्नुभएको छ, किनभने तपाईँ स्वयंले पनि त्यो अनुभूत गर्नलाई कहिलेकाहीँ सार्वजनिक यातायातमा तपाईँले सवार भएको हामी देखि पनि रहेका छौँ। यो सार्वजनिक यातायातलाई तपाईँले भने जस्तो सरकारले आफ्नो मातहतमा ल्याएर गर्न किन सक्दैन सर हाम्रोमा?
अब म सम्झना गर्छु, यही कुर्सीमा बसेर हामी सायद 3 वर्ष 4 वर्ष अगाडि यही विषयमा हामीले छलफल गऱ्यौँ होइन।
हो हो,
आज 4 वर्ष पछाडि आउँदा पनि त्यही विषय त बाध्यता, केही सुधार पनि भएको छैन, केही सुधार पनि खासै तात्विक मान्छेले फिल गर्ने सुधार पनि भएको छैन सार्वजनिक यातायातमा।
फेरि यो विषय मैले तपाईँलाई सोध्नुपर्ने बाध्यता नै छ।
अस्ति मलाई हिजो कि आज एकजनाले फेसबुकमा व्यङ्ग पनि गर्दै हुनुहुन्थ्यो, तपाईँ सार्वजनिक यातायातमा सुधार गर्नुपर्छ, राज्यले लगानी गर्नुपर्छ भनेर एक्लो वृक्ष जसरी बोलिरहनु भएको छ, त्यो पनि भएको छैन। इम्बोस नम्बर प्लेट लाउनु भन्नुहुन्छ, त्यो पनि तपाईँले भनेको भएको छैन। ट्राफिक लाइट हाल्नु, सधैँ बाल्नु भन्नुहुन्छ, त्यो पनि बल्दैन। तपाईँले जे जे भन्नुहुन्छ त्यो त उल्टो उल्टो मात्र भन्नुहुन्छ, तपाईँ किन बोल्नुहुन्छ, चुप लगाएर बस्नु न भन्दै हुनुहुन्थ्यो मलाई। अनि यसो सोचेँ हो कि क्या, हो कि क्या, नबोलौँ कि जस्तो पनि लाग्छ।
कहिलेकाहीँ त नबोलाउँ कि जस्तो पनि लाग्छ।
अनि फेरि अब नबोल्यो भने त फेरि यति पनि नहोला होइन, यति पनि नहोला, अथवा होला पनि, राम्रो पनि होला, मैले बोलेर नि कहीँ ठाउँ बिग्रिया पनि होला, कहीँ ठाउँ सप्रिया पनि होला। तर एउटा यातायात इन्जिनियरिङ पढेको विद्यार्थी एउटा चाहिँ त्यो विषयमा अनुसन्धान गरिरहँदाखेरि चाहिँ यो कुरा ठिक, यो कुरा बेठिक चाहिँ भनिदिन चाहिँ मेरो आफ्नो देशको लागि धर्म पनि हो जस्तो लाग्छ।
पर्छ। हो।
त्यही भएर धेरैजनाले भन्नुहुन्छ त के को लागि यत्रो मेहनत गरेर हरेक दिन तैँले चाहिँ आफ्नो सोसियल मिडियामा चाहिँ एउटा चाहिँ भिडियो बनाएर राख्छस् होइन, त के पत्रकार हो पनि भन्नुहुन्छ कतिजनाले मलाई होइन। मलाई कसले के भन्छमा त्यति सवाल हुँदैन, म के गर्दैछु भन्ने कुरामा चाहिँ म आफू कन्भिन्स हुनु पऱ्यो होइन।
हो।
आज मेरो भिडियो कतिले भ्युज गर्छन्, हेर्छन्, बुझ्छन्, त्यो आफ्नो ठाउँमा छ, तर आफ्नो प्रयास चाहिँ जारी गर्नुपर्छ।
मैले के सन्देश दिइराखेको छु भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो।
अनि हामी सबैजना भागेर त यो देश बन्दैन नि त, देश बनाउने त तपाईँ हामी नै हो होइन। जस्तै तपाईँसँग चाहिँ आज चिनजान भएको 7-8 वर्ष भयो होला, तपाईँ पत्रकारिता गरिरहनु भएको छ, रेडियोमा बोल्नु भएको छ, टिभीमा बोल्नुहुन्छ, आज 8-9 वर्षपछि पनि त्यही गरिरहनु भएको छ होइन।
भइसक्यो।
म हिजो लगानी बोर्डमा काम गर्थेँ, आज अर्को संस्थामा चाहिँ प्रमुखको रूपमा काम गरिराखेको छु। भनेपछि हामी त नेपालमै बसिराखेको छौँ नि त, भनेपछि यहीँ केही गर्न चाहिराखेको छौँ र सबैजना भाग्ने हो भने त देश त बाहिरकोले आएर बनाउँदैन, त्यति मात्र मोटिभेसन हो हाम्रो। त्यही भएर भिडियो बनाउन मेहनत लाग्छ नि त होइन, मेहनतको प्रतिफल पनि आउला, मान्छेले चिन्लान्, ए तपाईँको भिडियो हेरेको थिएँ यो मन त गाली पनि खाइन्छ, बुझ्ला।
दुई चारजनाले बुझ्लान् पनि।
अहिले पछिल्लो समय इम्बोस नम्बर प्लेटको यति मिडियाले बोलाउनु भयो, आफै भिडियो राखेँ, धेरैले त म यो राख्नुपर्छ भन्दा गाली नै गरिरहनु भएको छ। त्यो आक्रोश चाहिँ कहाँ हो भन्दा दुईवटा आक्रोश देखाएको छु क्या मैले। यो नागरिक लिपि पनि यो दुई चारजनाको एजेन्डा हो होइन, तर साँच्चीकै यसमा चाहिँ मान्छेलाई पिन्च भएको, दुःख भएको चाहिँ एउटा पैसा तिर्नु पऱ्यो। जस्तै महँगो, जस्तै आज तपाईँको मोटरसाइकल छ, तपाईँसँग त तपाईँले 200-300मा त्यो कति वर्ष अगाडि प्लेट हालिसक्नु भएको छ, अब त तपाईँले 2500 तिर्नु पऱ्यो नि त, त्यो त यहाँ चलिरहेको छ होइन।
महँगो भयो, महँगो भयो। चलिराखेको थियो।
अब 15-20 हजार कमाएर चाहिँ मोटरसाइकल चलाउनुलाई त 2500 महिनाको भनेको त दसैँको मुखमा त्यो त खर्च भयो, एउटा त्यो भयो। अनि अर्को यो राख्न जाँदा दुःख पाइन्छ
सहजै पाए पनि त्यो पनि ठिक थियो।
पाइँदैन। अब म त जाहिर खाने मान्छे, सबैको त जाहिरको बिचमा निस्केर यातायात कार्यालय जानलाई समय हुँदैन, बिदै लिनु पर्यो होइन।
हो।
कतिको त ज्यालादारी छ भने एक दिनको ज्याला पनि त्यसमै गयो, उता 2500 तिर यता 1500 कमाउनेमा 4000 त उसको लस भयो।
हो। भयो।
सबभन्दा ठुलो पिन्च चाहिँ त्यहाँ भएको छ। र अब कतिजनालाई चाहिँ अब एजेन्डा भयो, आफू पपुलर हुन पनि यो एजेन्डा निकालेर उहाँहरू बुझाउन चाहनुहुन्न। कति टिममा छलफल हेर्छु, इम्बोस नम्बर प्लेट के हो भन्ने कुरो चाहिँ कोही बुझाउन चाहनुहुन्न, खालि तेस्रो मुलुकको कम्पनीलाई ठेक्का दियो, हाम्रो इन्फर्मेसन गयो, यसमा भ्रष्टाचार भयो, त्यही कुरो छलफल हुन्छ, त्यहीँ गएर टुङ्गिन्छ, त्यसले जनताले के बुझ्नु।
कतिसम्म भने इम्बोस नम्बर चाहिँ लागू भयो भने बरु यहाँ रगतको खोलो बगाइन्छ, तर यो कुनै पनि हालतमा दिइँदैन भन्ने जस्ता किसिमका अभिव्यक्ति सार्वजनिक यो सञ्चार माध्यमहरूमा आइसके पछाडि हिजो मात्रै यातायात मन्त्री, भौतिक तथा यातायात मन्त्रीले चाहिँ कुनै पनि हालतमा इम्बोस नम्बर रोकिँदैन, लिपि पनि परिवर्तन हुँदैन, तोकेको शुल्क पनि घट्दैन भनेर स्टेटमेन्ट जारी गर्नु भइसकेको छ।
ठिक हो त। अब अहिले हिजो पनि एउटा यातायात व्यवस्था विभागबाट पनि तपाईँको चाहिँ प्रेस विज्ञप्ति आएको छ, लाउनु चाहिँ पर्छ, तर तपाईँलाई सुइटेबल टाइममा लगाउनुहोस् होइन भन्ने कुरा, तपाईँ असोज 1 गतेबाटै नलाउँदा कारवाही हुँदैन भन्ने कुरा गर्नुमा चाहिँ। र मलाई लाग्छ यो 65 लाखभन्दा बढी गाडीलाई चाहिँ हामी सेवा दिन्छौँ भनेर सकिँदैन सकिँदैन, त्यही भएर एउटा फेज वाइज योजना बनाउनु पर्थ्यो
अब यसो बरु यसो गर्न सकिन्छ, अब जति नयाँ दर्ता हुन्छन् तिनीहरूलाई इम्बोस नम्बरमै दर्ता गरेर पठाइदिने र जो जो नवीकरण गर्न त जान्छन् वर्षमा एकचोटि त नवीकरण त जानुपर्ने हुन्छ नि त, नवीकरण गर्न गएका बेलामा त्यति बेलामा इम्बोस नम्बर बनाइदिने।
हो, त्यो गरे पनि हुन्छ। नभएदेखि तपाईँको अहिले कति छापिएको छ, जस्तो 10 लाख चाहिँ इम्बोस नम्बर प्लेट छापिएको हो भनेदेखि 10 लाख चाहिँ फेज वाइज गर्ने क्या। जस्तो पहिलो फेजमा के गर्ने भन्दा सम्माननीय राष्ट्रपतिज्यू, प्रधानमन्त्रीज्यूबाट हुँदै सरकारी निकायको लागि पहिलो फेजमा लगाइदिउँ, त्यो भएपछि जनताले देख्छ नि त, ए सरकारीले त लगायो। आज सरकारी नै प्लेट कति अधिकांश त इम्बोस नम्बर प्लेटै छैन।
छैन।
सेकेन्ड फेजमा सार्वजनिक यातायातमा लगाइदिउँ, अनि त्यसपछि थर्ड फेजमा चाहिँ निजी क्षेत्रतिर जाउँ। यसरी चाहिँ र प्रदेश कोशीको यो टाइममा, लुम्बिनीको यो टाइममा होइन, मधेसको यो टाइममा भनेर त्यो प्लान बनाएर योजनाबद्ध ढङ्गले जानुपर्छ क्या। एकैचोटिलाई सबैले लाउनु पर्ने भनेर यो सेवा पनि दिन सकिँदैन। अनि झन्झटिलो, आज त मान्छेलाई पैसा तिर्नु परेको मात्र आक्रोश छ, भोलि पैसा तिरेर पनि इम्बुस नम्बर प्लेट नपाएर दुःख पाउँदा त्यो आक्रोश कत्रो होला तपाईँ कल्पना गर्नु त, आगो बल्छ त्यसपछि।
हो, मैले त्यही सम्झिरहेको छु।
त्यही भएर मलाई लाग्छ, त्यही भएर हिजो मैले पनि एउटा भिडियो बनाएर फेसबुकमा राखेको थिएँ, पूर्ण तयारी नभइकन यो चाहिँ कम्पलसरी नगरौँ, बाध्यकारी नगरौँ, भोलि पैसा पनि तिर्ने इम्बुस नम्बर प्लेट पनि पाएन भने त त्यहाँ त आगो बल्छ नि भनेर भनेको थिएँ।
बाध्यकारी नगरौँ।
जस राज्यले पनि सुने जस्तो लाग्यो, त्यो एउटा सकारात्मक पक्ष हो।
हो, त्यही भएर पनि जानेका कुरा चाहिँ भन्नुपर्छ क्या सर। अब तपाईँले त्यति भनिदिएका हुनाले पनि त त्यो चाहिँ अहिलेलाई पोस्टपोन त भयो नि त कम्तीमा।
भन्नुपर्छ, नडराई भन्नुपर्छ क्या। भयो भयो भयो,
त्यो पोस्टपोन भयो चाहिँ मान्छेले अब आफ्नो अनुकूलता अनुसार चाहिँ फेर्न पाउने भयो होइन, त्यो सहज भयो।
हो हो।
सरले त्यो विषय भन्नै चाहनु भएन, मैले 4 वर्ष अगाडिको विषय भन्नुभयो, तपाईँलाई भन्न मन लागेन कि अथवा जति भने पनि सुध्रिँदैन भन्ने हो कि? अब अहिले त पछिल्लो समय तपाईँ र मैले संवाद गरिसके पछाडि केही पूर्वाधारको रूपमा चाहिँ केही राम्रै कामहरू भएका छन्, जस्तो ग्वार्कोमा फ्लाइओभर बनेको छ, अब बिस्तारै कोटेश्वरमा बन्नको लागि पनि त्यहाँ डिपिआर तयार हुँदैछ भन्ने पनि सुन्दैछौँ, रिङ रोडहरू पनि फराकिला बन्दैछन्, यतापट्टि तपाईँको चाहिँ महाराजगञ्जबाट बढ्दै आएको छ, केही हदसम्ममा बाटाहरू त फराकिला बनेका छन्, तर पनि त्यो जुन हिसाबको एउटा अस्तव्यस्तता नहुनु पर्थ्यो त्यो चाहिँ कम हुन सकेको छैन। यसमा चाहिँ अब तपाईँले दिने एउटा सुझाव सरकारलाई, सम्भवतः यो हाम्रो मन्त्रीजीलाई पनि म देखाउँला यो हाम्रो संवाद, उहाँले पनि जाँदा जाँदै राम्रो काम गरेर जानुहोस् भन्ने हाम्रो चाहना छ। सार्वजनिक यो काठमाडौँको चाहिँ मैले विशेष गरी काठमाडौँको यो काठमाडौँ उपत्यकाभित्रको सार्वजनिक सेवालाई 1 2 3 के चाहिँ गर्यो भने अलिक बढी मानिसहरूले राहत पाउँथ्यो होला सर। पहिलाको मन्त्रीले पनि यो बिचमा चाहिँ यो एक्सप्रेस सेवा भनेर त्यो सडक पोत्नु भएको थियो, त्यो पोतेकोले पनि खासै त्यस्तो असर देख्यो कि देखिएन, अहिले त्यो लागू भएको छ कि छैन?
तपाईँको हामी सब्जेक्टमा डाइभर्ट भएछ, मैले उत्तर दिन नखोजेको होइन, होइन। अब हामीसँग चाहिँ यो यातायात क्षेत्र सुधार गर्नको लागि सङ्घीय सरकारमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय छ होइन, र त्यसले चाहिँ भौतिक विकासको मात्र काम गरिरहेको छ, यातायातको खासै काम गरेको छैन होइन। अब मन्त्रीज्यूले सुन्नुभयो भने यसलाई अनौठो नमान्नुहोस्, उहाँलाई पनि थाहा छ होइन। हामीले दिएको सुझाव ठिक हो भने ठिक भन्नु, बेठिक हो भने गाली गर्नु पर्दैन कसैलाई पनि होइन। मैले एज अ जेनरल पब्लिक एउटा यातायातको विद्यार्थीको रूपमा भनिरहेको छु होइन। त्यही भएर समस्या हो, त्यही भएर हामी बाटोघाटोमा चाहिँ जति पनि लगानी गर्न तयार, तर सार्वजनिक यातायातमा लगानी गर्न तयार छैनौँ, सार्वजनिक यातायातलाई सुधार गर्न सक्दैनौँ। जति पनि यातायातको योजनाकारहरू हुनुहुन्छ सबै गाडीमा हिँड्ने हो, उहाँलाई जाम हुनु भएन, खाल्टाखुल्टी गाडी हुनु भएन, त्यही प्राथमिकतामा छ। ग्वार्कोको चाहिँ ओभरहेड त्यो ओभरपास किन बनायो भन्दा त गाडी चढ्ने मान्छे चाहिँ जाममा बस्नु नपरोस् भनेर बनायो नि। त्यहाँ हिँड्न फुटपाथ छ, त्यहाँ हिँड्न साइकल लेन छ, केही पनि छैन नि। त्यो त विशुद्ध सवारी साधन प्रयोगकर्तालाई चाहिँ जाम नभइकनलाई चाहिँ हिँड्नको लागि चाहिँ त्यो बनाएको। अब अहिले कोटेश्वरमा पनि अब यो गाडी चलाउने जाममा बस्नु पऱ्यो भनेर त्यो गर्न लागि हो। त्यत्रो 39 अर्ब लाएर चाहिँ एउटा चोक सुधार गर्ने रे, त्यसको 10 अर्ब रुपियाँ मलाई दिएर सार्वजनिक यातायात प्राधिकरणको सिइओ बनाइदिने हो भनेदेखि म त यो सबै सुधार गरिदिन्थेँ 10 अर्बमा होइन।
10 अर्बमा।
र अर्को कुरा चाहिँ तपाईँले द्रुत बस लेनको कुरा गर्नुभयो, जुन सूर्यविनायकबाट रत्न पार्कसम्म थियो, यो किन यो असफल हुने चिजै होइन। यो प्रधानमन्त्री कार्यालयमा भएको मिटिङमा म पनि थिएँ, मैले पनि गर्नुपर्छ भनेर सुझाव दिएको। संसारभरि चाहिँ यो एकदमै सफल छ। सार्वजनिक यातायातलाई प्राथमिकता प्रायोरिटी लेन दिएर चाहिँ यस्तो खालको बस चलाइन्छ। तर के भयो त भन्दा यसको कसैलाई पनि इन्ट्रेस्ट भएन, कोही यसको नेतृत्व कसैले पनि गरेन होइन। यसको अब हेर्ने यातायात व्यवस्था विभागले भन्यो र यो पूर्वाधार पोत्ने ओर्ने गर्ने चाहिँ सडक विभाग भयो, त्यसपछि यसको अपनत्व कसैले लिएन। मैले चाहिँ आफूलाई ठुलो बनाउन खोजे होइन, मेरो लिडरसिपमा भएर त्यो भए भए आज सूर्यविनायक रत्न पार्कमा मात्र होइन, यो काठमाडौँको अहिले धेरै ठाउँमा चाहिँ यस्ता खालका द्रुत बस लेन बनाएर म द्रुत बस चलाउँथेँ।
यो संसारभरि सफल भएको चिज हो,
त्यसो भए त मान्छेहरूले निजी गाडी घरमै थन्क्याएर त्यही बस चढिहाल्थ्यो,
त्यही चढिहाल्छन् नि। मैले भनेकै त्यही हो त,
अनि निजी गाडी थन्किने बित्तिकै सडकको चाम पनि कम हुन्थ्यो।
कम हुन्थ्यो, गर्नुपर्ने त्यो हो नि त। अब काठमाडौँमा कतिवटा चाहिँ कोटेश्वर जस्तो चोक छ होइन, 100वटा होला, 100वटा चोकमा चाहिँ सबै फ्लाइओभर बनाएर साध्य हुन्छ। हामीले त सडक चौडा गर्ने, पूर्वाधारलाई चाहिँ पूर्वाधारको क्षमता बढाउने भन्दा पनि सवारी सङ्ख्या कसरी कम गर्ने भन्ने चाहिँ हाम्रो प्राथमिकता हुनु पर्यो क्या।
अब
हाम्रो ठुलो नेताहरूले बोलेको पनि देखिराखेको छु, सडक चौडा गर्ने भन्दा सडकमा गुड्ने गाडी चाहिँ कसरी कम गर्ने भन्ने चाहिँ मुख्य हुनुपर्छ भन्ने उहाँले हामीले भनेको कुरो त बुझ्नुभयो।
सार्वजनिक यातायातको सेवा सर्वसुलभ, जस्तो तपाईँको 8 बजे 9 बजे पनि पाइन्थ्यो, अथवा मैले यति मिनटमा त्यहाँ पुग्छु भन्ने एजम्सन गरेर चाहिँ मैले यातायात उपभोग गर्न पाएँ भने त सम्भवतः मै बाइकमा हिँड्छु भने त्यो बाइक छोडिदिन्छु नि म पनि, किनभने खर्चिलो त कम खर्चिलो त सार्वजनिक यातायात सेवा हुन्छ नि त। गाडीमा हिँड्नेले पनि गाडी छोड्न सक्ला।
खर्चिलो एउटा धेरै खर्चिलो भयो, अर्को असुविधा हेर्नु न। अहिले तपाईँले मलाई बोलाउनु भयो, म यहाँ गाडी लिएर आएँ, कहाँ पार्किङ गर्ने, महाभारत हुँदैन थियो। सार्वजनिक यातायातमा आयो भने कति आनन्द हुन्छ, झऱ्यो 5 मिनट हिँडेपछि तपाईँकोमा आइहालिन्छ होइन। भनेपछि यो मोडलमा हामी जाने हो क्या। त्यही भएर सार्वजनिक यातायातलाई राज्यले लगानी गर्ने, व्यवस्थित गर्ने, त्यो भने निजी सवारी साधन त कम भइहाल्छ नि। आज त बाध्यता छैन तपाईँ
कसले चाहिँ लाखौँ रुपियाँ खर्चेर चाहिँ निजी सवारी साधन खरिद गर्छ, किन्छ,
किन्ने होइन। हामी त 250 260% चाहिँ भन्सार तिरेर ल्याउँछौँ, हरेक वर्ष ट्याक्स तिर्नुपर्छ, पार्किङको लागि पैसा तिर्नुपर्छ, पेट्रोल डिजेलको खर्च भयो, मेन्टेनेन्स खर्च भयो, कम महँगो छ तर के बाध्यता छ।
ट्याक्स तिरेर नवीकरण गर्नु पर्यो, मेन्टेनेन्स,
अर्को सुरक्षा पनि होइन। तपाईँ आज जति पनि सवारी साधन छन् 80% त मोटरसाइकल छ। धेरै दुर्घटना कसको हुन्छ, धेरै मृत्यु कसको हुन्छ भन्दा त मोटरसाइकल चालक र मोटरसाइकलमा चढ्नेको हुन्छ।
मोटरसाइकल राइडरको,
भनेपछि कति जोखिम छ। सार्वजनिक यातायात भए त धेरै सुरक्षित हुन्थ्यो नि। अब विश्वमा हेर्नु पनि सबैजना चाहिँ सार्वजनिक यातायातमा चाहिँ सुरक्षित महसुस गर्छन्। कतिवटा देशले जस्तै लुक्जमबर्ग भन्यो होइन, फ्रीमा चाहिँ सार्वजनिक यातायात चलाइराखेको छ। बेल्जियममा लगायत धेरै देशहरूले चाहिँ फ्रीमा गरिदिएको छन्, कतिले एकदमै सस्तोमा चाहिँ गरिदिएको छन्। जस्तै जर्मनीमा 9 युरो भने कति भयो, नेपालको 1000-1500मा चाहिँ महिनाभरि रेल चढ्नुहोस्, बस चढ्नुहोस्, ट्राम चढ्नुहोस्, जहाँ जहाँ त्यस्तो दिइराखेको हुन्छ।
जहाँ जानुहोस्
त्यसले के हो, दुर्घटना कम गर्यो, पेट्रोल डिजेलको खपत कम गर्यो, सडक चाहिँ कम मेन्टेनेन्स खर्च लाग्यो होइन, मान्छेको मृत्यु कम भयो, दुर्घटना कम भएर होइन, भएको सार्वजनिक यातायातको पूर्ण क्षमतामा प्रयोग भयो।
हो ती।
होइन, यति धेरै चाहिँ एडभान्टेज छ। र कुनै पनि एउटा यस्तो विकसित देश छैन जहाँ चाहिँ सार्वजनिक यातायात विकसित नभएको, त्यस्तो कुनै पनि देश छैन। सार्वजनिक यातायात विकास नगरी कुनै देश व्यवस्थित, विकसित, समृद्ध हुनै सक्दैन।
तर अब सार्वजनिक यातायात व्यवस्थित गर्ने हो भने फेरि राज्यले जसरी अहिले 240% राजस्व उठाइरहेको छ यो तपाईँको चाहिँ भन्सारमा यातायात खरिद गर्दाखेरि त्यो चाहिँ घट्ने त्रास होला। अनि सँगसँगै पेट्रोल अस्ति मात्रै कति अर्बको चाहिँ पेट्रोल आयो एक महिना भन्ने समाचार आइरहेको छ, त्यो घट्ला, त्यहाँबाट चाहिँ जुन राजस्व आइरहेको छ त्यो घट्ला, त्यतातर्फको चिन्ता हो कि होइन भने त यस्ता विषय त तपाईँले त्यो फोरममा त बरोबर सुझाउनु भएको होला नि त,
एकदम त बुझ्नै चाहनुहुन्न।
होइन? बुझेर पनि मैले भने जस्तै यस्तै पो हो कि घाटा हुन्छ भनेर पो हो कि?
तपाईँले भने जस्तै हो। अब एउटा चाहिँ अब हाम्रो आज राजस्वको धेरै चाहिँ सवारीको आयातले पनि भइरहेको छ, त्यसै पेट्रोल डिजेलको आयातले पनि भइरहेको छ होइन।
हो
तर हामीले के बुझ्नुपर्छ भन्दा सार्वजनिक यातायात सुधार गर्नुभयो भने तपाईँको सामाजिक आर्थिक गतिविधि बढ्छ। आज कुनै रेस्टुरेन्ट चाहिँ तपाईँको होटेलहरू चाहिँ 6 बजे 7 बजे बन्द हुन्छ भने सार्वजनिक यातायात भए 10-11 बजीसम्म खुल्छ। फ्याक्ट्री पनि त्यस्तै हो होइन, मान्छेले काम गर्छन्, काम गरेपछि त्यो उत्पादन हुन्छ होइन, त्यसपछि चाहिँ तपाईँको व्यापार घाटा कम हुन सहयोग गर्छ, त्यहाँबाट ट्याक्स आउँछ, रोजगारी सिर्जना हुन्छ। सार्वजनिक यातायातको त बहुआयामिक चाहिँ तपाईँको चाहिँ फाइदाहरू छन् क्या
हो, त्यो त हो, तर भन्सारमा उठ्ने कर त फेरि घट्यो नि त, वीरगन्जबाट उठ्ने करहरू त फेरि घट्यो।
होइन। त्यो करको त यताबाट आउँछ नि त, आर्थिक गतिविधि
हो, त्यति बुझिदिएको थियो भने त योसम्म यति बहसै गर्नु पर्दैन थियो नि सर हामीले।
हो। आर्थिक गतिविधि चाहिँ तपाईँको बढ्ने बित्तिकै त ट्याक्स त्यताबाट आइहाल्यो नि। तपाईँको आज गाडी आयात गर्दा, तपाईँको चाहिँ डिजेल पेट्रोल आयात गर्दा हाम्रो पैसा कति बाह्य देशमा गइरहेको छ, त्यसले त व्यापार घाटा गराइरहेको छ त होइन। त्यो व्यापार घाटा पनि त कम हुन्छ नि। खालि हामीले चाहिँ कमाएर व्यापार घाटा ज्यादा गर्ने कि कम कमाएर व्यापार घाटा कम गर्ने, कुरो त एउटै त हो नि, होइन?
हो, अब यो एङ्गलबाट सरले बुझाउनु पर्यो।
अब बुझाइरहेको छु, बुझ्नेले बुझ्दैनन्, अब नेतृत्व गर्नेले नेतृत्व गर्दैनन्, सार्वजनिक यातायातको इम्पोर्टेन्सै बुझेका छैनन्। जस्तै मलाई चाहिँ के लाग्यो भन्दा, जस्तै काठमाडौँ महानगरपालिकामा मेयर बालेनले जितेपछि मलाई चाहिँ एउटा ठुलो के आश थियो भन्दा, एकदम भर्खरको चाहिँ युवा चाहिँ मेयर हुनुभएको छ, त्यो पनि उहाँ चाहिँ इन्जिनियर जस्तो मान्छे होइन, उहाँले चाहिँ अर्थ केही नगरे पनि सार्वजनिक यातायात चाहिँ गर्नुहुन्छ होला भन्ने चाहिँ मलाई लागेको थियो।
आशा। हो,
तर उहाँले पनि सार्वजनिक यातायातलाई व्यवस्था गर्दाखेरि चाहिँ किन रहेछ, के कठिन रहेछ, त्यो ठाउँमा पुगेपछि सार्वजनिक यातायातलाई त हेर्नै नहुने जस्तो रहेछ कि भन्ने सोच कसरी पलाउँदो रहेछ भन्ने कुरा म आफू पनि अलिकति सरप्राइज भइरहेको छु होइन।
बुझ्न सक्नुभएको छैन।
धेरैजनाले मलाई सोसियल मिडियामा भन्नुहुन्छ, तपाईँ सार्वजनिक यातायातलाई कन्टिन्यू यसको वकालत गर्ने तपाईँ एक्लै हुनुहुन्छ, तर केही पनि भएको छैन भन्नुहुन्छ। अब मैले के भन्ने गरेको छु भने आजकल अब मलाई पछिल्लो दिनमा चाहिँ सार्वजनिक यातायात सुधार गर्ने ठाउँमा म नपुगिकन चाहिँ यो सुधार नहुने रहेछ कि भन्ने जस्तो सोच चाहिँ मैले बनाउन थालिसकेको छु।
होइन, यहाँले अघि एउटा महत्त्वपूर्ण कुरा के गर्नुभयो, अन्तिममा छु म, 10 अर्ब रुपियाँ मलाई दिने हो भने म राजधानीको यो सार्वजनिक यातायातमा देखेको व्यथिति हटाउँदै नागरिकलाई सर्वसुलभ तरिकाले सेवा दिन सक्ने थिएँ भन्नुभयो। आखिर यति पैसा त राज्यको लागि धेरै ठुलो रकम त होइन नि त।
होइन, त्यही भन्दैछु त, 29 अर्ब अहिले हामी कोटेश्वर जङ्सन सुधारको लागि लिँदैछौँ भने 10 अर्बलाई सार्वजनिक यातायातलाई सुधार गर, त चाहिँ सार्वजनिक यातायात संस्थाको अथवा प्राधिकरणको प्रमुख भएर 4 वर्ष काम गर भन्यो भनेदेखि त गर्न सकिन्छ नि, होइन?
ठुलो समस्या त होइन रहेछ नि त, यो सुल्झाउन नसक्ने समस्या होइन।
होइन नि, यो त तपाईँको चाहिँ संसारले गरेको चिज होइन। भारतले कति प्रयास गरिरहेको छ भन्नु न। भारतले आज तपाईँमा दिल्लीमा मेट्रो बनायो होइन, मुम्बईमा बनायो, धेरै सहरहरूमा, पटनामा बनिराखेको छ होइन, धेरै सहरमा मेट्रो रेल बनायो। मेट्रो रेल भनेको के हो? सार्वजनिक यातायात। मेट्रो रेल बनाएर राज्यकै खर्च हो, बनाउन पनि खर्च, सञ्चालन गर्न पनि खर्च। तपाईँ दिल्लीमा जानुभयो भने महिलाको रोजगारीमा चाहिँ बढी
सहभागिता।
सहभागिता होस् भनेर महिलाको लागि सार्वजनिक बसमा यात्रा फ्री गरिदिएको छ होइन। त्यहाँ चाहिँ दिल्ली पारवहन निगम, कलकत्ता पारवहन निगम भनेर राज्यले चाहिँ आफ्नो लगानीमा सार्वजनिक यातायात चाहिँ चलाइराखेको चाहिँ छ भने हाम्रै अब चाइनाको कुरै छोड्नु, चाइनामा त सबै राज्यले नै चलाएको सार्वजनिक यातायात, जर्मनीमा जानुहोस्, फ्रान्समा जानुहोस्, सबै ठाउँमा त राज्यकै चाहिँ लगानी र राज्यकै नियन्त्रणमा सार्वजनिक यातायात चलिरहेको छ। हामी मात्र किन चाहिँ निजी क्षेत्र यो चाहिँ व्यवसाय हो भनेर चाहिँ बिजनेस गर्न दिइरहेको छौँ क्या। सार्वजनिक यातायात सेवा हुनुपर्ने हामीले चाहिँ व्यवसाय बिजनेस भनेर परिभाषित गरेका छौँ।
र नागरिकलाई लुटिन चाहिँ
तिमीहरू लुट्या पनि छैन, या त असुविधा गरेर कमाइरहेको छ क्या, ठगिया पनि छैन, सकेन।
ठगिएको छ नि त नागरिकले त। समयको सदुपयोग हुन सकेको छैन, तपाईँको चाहिँ असुरक्षा छ, त्यो पनि त हरेक कुरा हो नि त सर।
त्यो घाटा कसलाई भन्दा त फेरि घुमिफेरि त राज्यलाई नै हो। एकजना मान्छेले तपाईँ राम्रो सार्वजनिक यातायात हुन्थ्यो भने 20 मिनटमा पुग्थ्यो भने आज उसलाई चाहिँ 1 घन्टा लागेको छ नि त। 40 मिनटको लस भने के हो? राज्यलाई लस होइन, उसको चाहिँ प्रोडक्टिभिटीको लस होइन हो। त्यसरी बुझ्नु पऱ्यो क्या हामीले चाहिँ। अब मैले भनिराख्दाखेरि अहिले जो यो पोजिसनमा हुनुहुन्छ उहाँले यसले राम्रो कुरा गरे भन्नुहुन्न, ए यो त धेरै जान्ने रहेछ है, हामीले चाहिँ गर्न नसके, त्यस्तो सोचाइ गरिदिनु भएन क्या होइन। छलफलमा पनि बोलाउने, ए यो बढी बोल्छ भन्ने जस्तो होइन, के बढी बोल्नु, जाने कुरो बोल्ने नै हो मान्छेले। देश भने त उहाँहरूको पनि हो, देश भने त हाम्रो पनि हो नि त, हामी त सबै मिलेर बनाउने हो नि त।
हाम्रो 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 पनि बराबरी हो।
फेरि म अरू जस्तो गर चाहिँ अरूको क्रिटिसाइज गर्ने, गाली गर्ने, यत्रो गरी अहिले तपाईँले बोलेको प्रश्नमा कति गाली गर्न सकिन्थ्यो? सकिन्थ्यो नि त।
होइन, तपाईँले सुझाव मात्रै दिनुभएको छ,
सुझाव र गर्नुपर्ने चिज जान्ने हो क्या, गाली गरेर देश बन्छ होइन। इमोसनल नम्बर प्लेट लायो, ए भ्रष्टहरूले चाहिँ ल्यायो भने, सार्वजनिक यातायातमा राज्यले लगानी गर भन्यो भने ए राज्यले लगानी गर्यो भने त्यसमा भ्रष्टाचार गर्न भनिरहेको छ भन्ने सोचबाट हामी चाहिँ अगाडि बढ्यौँ क्या।
पाइन्छ।
त्यही भएर जहिले पनि right man in the right place पनि गर्न सकेनौँ क्या हामीले चाहिँ, मान्छे छान्नु पनि पऱ्यो क्या।
अब चाहिँ मेरिटको आधारमा नियुक्ति गरिनु पर्यो।
हो, अहिले धेरै निकायहरू हेर्नुहुन्छ नि, त्यो निकायमा कति प्रमुखहरू सफल हुनुहुन्छ, उहाँलाई मान्छेले चिन्छन्। किन सफल भयो भने उहाँ चाहिँ राइट ठाउँमा पर्नुभयो क्या, त्यही भएर सफल हुनुभयो। त्यही अर्को ठाउँमा पऱ्यो भए असफल हुनुहुन्थ्यो होला होइन।
जस्तो मलाई लगेर टेलिकममा राखिदियो भने म गर्न सक्दिनँ, किनभने मलाई थाहा छैन। तर मलाई यातायात क्षेत्रमा गरेर राखिदिनु भयो भने मैले गर्न सक्छु, किनभने मेरो एउटा विज्ञता पनि छ, मैले जानेको पनि छु, प्यासन पनि छ, त्यसमा म सफल हुने चान्स बेसी हुन्छ। त्यो कसलाई फाइदा भन्दा इन the and त राज्यलाई नै हो नि त, होइन?
हो हो।
एकजनाको दिमागले त आज चाहिँ इन्डियामा चाहिँ मेट्रो रेल बन्यो, होइन, एउटाले त कसैले लाएर न गरे हो, होइन?
ओहो।
म पनि के सोध्छु भन्दा मेरो पहल अझै पुगेको छैन, म अझ गरिरहन्छु भन्ने हो क्या।
भनेपछि अब तपाईँको योजना चाहिँ मेट्रोतर्फ अगाडि बढ्नुपर्छ र त्यसको लागि राज्यलाई घचघचाउनुपर्छ भन्ने हो।
यस्तो हो होइन, मेट्रोमै अहिले तुरुन्त जानुपर्छ पनि भन्दिनँ। अहिले फर्स्ट फेजमा चाहिँ हामीले बस सेवाबाटै दिने हो, होइन? अहिले बसमा पनि अहिले हाम्रो चौडा सडकहरू बनेका छन्, जस्तै डबल डेकर बस चलाउन सकिन्छ, आर्टिकुलेटेड बस चलाउन सकिन्छ, दुईवटा तिनवटा जोडेको हाई क्यापेसिटीको बसहरू चलाउन सकिन्छ चौडा सडकमा, होइन? सानो सडकमा माइक्रो बस, त्योभन्दा त्यो सुइटेबल जे जे गाडी हुन्छ। फर्स्ट फेजमा त्यो गर्ने। अनि प्रायोरिटी लेन, जस्तो यो द्रुत बसको लागि लेन बनायो, त्यस्तो खालको लेन लिएर प्राथमिकतामा सार्वजनिक यातायातलाई चलाउने, सफा सुग्घर बनाउने, डिजिटल पेमेन्ट होस्, समय तालिका दिने, समय तालिका अनुसारले चलाउने, समयमा गन्तव्यमा पुर्याउने, त्यो प्रायोरिटी लेन दिएपछि सकिन्छ नि। तपाईँ जर्मनीमा जानुभयो भनेदेखि, जापानमा जानुभयो भने के हो, 8 सेकेन्ड ढिलो भयो भनेदेखि चालकले बाहिर आएर प्यासेन्जरसँग माफ माग्छ, त्यहाँ त हुँदै हुँदैन।
हो।
भनेपछि त्यो त सबै योजना हो नि त। यति स्पिडमा गाडी चल्छ, अनि ट्राफिक लाइटमा मलाई प्राथमिकता छ, जस्तो सार्वजनिक यातायात सितिमिति ट्राफिक लाइटमा अडिनु पर्दैन, निजी गाडी पर्छ। जस्तो फिलिपिन्समा पनि त्यही उदाहरण छ, एउटा लेन छुट्याइदिएको हुन्छ सार्वजनिक यातायातले, त्यो मजाले हिँडेर आउँछ, निजी सवारीहरू चाहिँ घन्टौँ जाममा बसिरहनु भएको हुन्छ। त्यो भनेको के हो भन्दा अब उहाँहरू यता सिफ्ट हुनु पऱ्यो क्या, अनि जाममा बस्नु परेन, बिस्तारै बिस्तारै सिफ्ट हुन्छ। यता बसी सुर्र गुरिरहेको छ, आफू जाममा बसेपछि त म त बसमै चढ्छु भने भोलि उसले सोचेर गरिहाल्छ नि।
हो।
अनि यो सोच परिवर्तन गर्नु पऱ्यो र हामीले काम गर्नु पऱ्यो क्या। मान्छेलाई सडकमा ढिलो, मान्छेलाई सडकमा सुविस्ता भयो भने मान्छे धेरै नेगेटिभ पनि हुँदैन क्या।
यो ढिलो, मतलब ढिलो भइसक्यो हामी।
आज असुविस्ता त कहाँ, आज सडकमा
त्यो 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 त्यहाँको इरिटेसन चाहिँ अनि मान्छेहरूमा आएको नि त।
मान्छेहरू घरको झगडा पनि त्यही हो। अहिले म घर जाँदाखेरि जाम परेर इरिटेसन, यता पापा र पुपु, एउटाले दायाँबाट ओभरटेक गरेको छ, बायाँबाट ओभरटेक गरेको छ, जेब्रा क्रसिङमा बाटो
घर पुग्दा अनि घर पुग्दा त मान्छे त त्यसै पनि इरिटेट भएर पुगेको हुन्छ।
फुटपाथमा हिँड्यो त्यही हर्न बजाइरहेको छ मोटरसाइकलले, अनि त्यो इरिटेसनले गर्दा घरमा पनि झगडा हुने भइसक्यो।
अब यो सोच्न ढिलो भइसकेको छ, अब हामीले यो चाहिँ गर्नु पर्यो र यसका लागि यहाँले अब तत्त निकायसँग त यहाँको बेला बखतमा छलफल पनि हुन्छ, यहाँलाई बोलाउनु पनि हुन्छ। यी कुराहरूलाई चाहिँ राखेर कार्यान्वयनका लागि तपाईँको दबाब पुगोस्, हाम्रो शुभेच्छा छ। आजको संवादका लागि यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
हजुर, सरोकार संवादमा आज हामीले विशेष गरी इम्बोस्ड नम्बर जडानमा भइरहेका बहस र सँगसँगै सार्वजनिक यातायातलाई सुधार्न सकिने उपाय लगायतमा संवाद गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो सोही क्षेत्रका एकजना जानकार यातायात विषयका विज्ञ आशिष गजुरेल। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।